आज यो सरकारले गरिबहरूको घरको छानोलाई टिन लगाइदिएर गरिबी ढाक्ने प्रयास मात्रै गरेको छ, तर गरिबी भने हटाउन सकेन। आज हाम्रो समाज यस्तै गरिबीले पिल्सिएको छ। जसको घरमा एक छाक खाना छैन उसलाई घरको छानो हटाइदिएर टिनले छाएर मात्रै भोकमरी हट्दो रहन्छ। आज धनी र हुने खानेहरू भएकै कारण बसाइ सराइले गाउँ शून्य भएको छ अनि गरिबीहरू गाउँका रैथाने भएका छन्।
GTV।
दर्शकबिन, तपाईँले यो देखिरहेको दृश्य तपाईँ आफै हेर्नुहोस् त। यो यहाँनिर तलतिरको एउटा ढुङ्गाले छाएको घर, सेतो कमेरो र रातो माटोले लिपेको चिटिक्क परेको घर छ। र हामी चाहिँ थोरै माथितिर हेरौँ त, यो एउटा झुपडी छ। मलाई लाग्छ यो झुपडीमा भर्खरै गाउँपालिकाले दिएको टिन होला र थोरै यो बेरेर बस्नु भएको छ, सानो झुपडी छ। मैले यहाँनिर यो ठाउँमा म यति बेला गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 7 मा आएको छु र यो 7 मा आइरहँदा म यो ठाउँमा थोरै रिपोर्टिङ गरिरहँदा एउटा यस्तो मन छोयो, यो बसाइले मलाई मन छोयो। मैले सोधेँ साथीहरूसँग, सोद्धाखेरि साथीले भन्नुभयो त्यो घर अहिले बसाइसराई गरेर त्यो घर खाली भएको छ, रित्तिएको छ भने यो घरमा मान्छे बस्नुहुन्छ। यहाँनिर हामी हेर्न सक्छौँ धनी र गरिबको फरक भनेको यही नै हो दर्शक महानुभावहरू, किनभने यो गाउँ शून्य हुँदैछ। हामी धनी भएर हामी अलिकति 2-4 रुपियाँ पैसा कमाउँछौँ र हामीले गाउँलाई शून्य बनाएर सहरतिर झर्ने गर्छौँ र गरिब जो जो गरिब हुन्छौँ र जो जो हामी गरिब छौँ ती गरिब भएका हामी तपाईँ हामी जस्ता व्यक्तिहरू यही ठाउँलाई माया गरेर बसेका छौँ, ताकि यो घरलाई हामी हेरौँ त। गाउँपालिकाले गरिबीलाई ढाक्ने प्रयास मात्र गरेको छ। मलाई लाग्छ यो कतिको गरिबी हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यो घरमा को को बस्नुहुन्छ भनेर चाहिँ म त्यहाँ गएर त्यहाँको अवस्थाको बारेमा म थोरै रिपोर्टिङ गर्ने प्रयास गर्छु। मलाई लाग्छ निकै नै गरिबी हुनुहुन्छ होला, घरको अवस्था हेर्दा निकै नै गरिबी हुनुहुन्छ होला जस्तो लाग्यो। त्यही भएर म त्यहाँनिर गएर एउटा रिपोर्टिङ गर्ने जमर्को गरिराखेको छु।
अनि हामी चाहिँ यो घरमा आएका छौँ है। यो घरको मान्छेहरू कहाँ जानुभएको छ?
यो घरको मान्छे त खै 4-5 दिन भएको थियो, दाइ हराउनु भएको थियो, लडेर बित्नु भएछ।
हजुर। ए, दाईको मृत्यु भयो?
हजुर हजुर,
बुढाबुढी हुनुहुन्थ्यो यहाँ? श्रीमान श्रीमती हुनुहुन्थ्यो, श्रीमानको मृत्यु भयो। कति दिन भयो आज?
आज भेटेको त 2 दिन भयो र हराएको 4-5 दिन।
ए, 4-5 दिन भयो। जस्तै हामी यो घरको अवस्था है, यो मुन्तिर घर चाहिँ खाली रहेछ है। अनि यो घरको चाहिँ एकदम झुपडी र यो टिन चाहिँ गाउँपालिकाले दिएको हो। हेर्नु न, यो एकदम गरिबी रहेछ। अनि चाहिँ गाउँपालिकाले यो गरिबीलाई ढाक्ने प्रयास मात्र गरिरहेको रहेछ होइन। साथमा हामी चाहिँ थोरै रिपोर्टिङ गर्नको लागि आएको थियौँ र झन् दुःखको खबर हामीले सुन्यौँ, जस्तो दाईको मृत्यु भयो अहिले क्रियामा हुनुहुन्छ होला। यो घरमा किन क्रिया गर्नु भएन त्यो दिदीले?
यो घरमा त अरू कोही हुनुहुन्न फेरि, अब भाइ इन्डियातिर हुनुहुन्छ, अनि यहाँभन्दा पर बुढा घरमा राख्नु
ए, बुढो घरमा हुनुहुन्छ। कसरी जिन्दगी निर्वाह गर्नुभएको थियो उहाँले? एकदम हेर्नु, वरिपरि जङ्गल छ, बिचमा एउटा घर छ। यति यो आफ्नै सम्पत्ति हो यो। जस्तै अरू जस्तै मुन्त्राको घर खाली देखियो होइन, जस्तै उहाँको कति राम्रो घर छ है, त्यो घर खाली रहेछ।
हजुर, राम्रै।
तर यो यस्तो गरिबको घरमा चाहिँ यति झुपडीमा बस्नु भएको रहेछ। र हामी थोरै यहाँ रिपोर्टिङ गर्छु भनेको थियौँ र तपाईँलाई देख्यौँ र यो कुरा सोध्यौँ र साथमा अझै झन् दुःखको कुरा उहाँको मृत्यु भएको रहेछ। हामी त्यहाँ भेट्न जान सक्छौँ? यहाँबाट लड्नु भएको रहेछ है। ए, कति दिन पछि भेटाउनु भयो तपाईँहरूले?
त्यस्तै 4-5 दिन।
4-5 दिनपछि भेट्नुभयो भनेपछि त्यहाँ मृत अवस्थामै भेटाउनु भयो।
हजुर,
कस्तो थियो त्यो अवस्था?
अवस्था त अब यहाँ प्रत्यक्ष देखेन, पछि देखेको, खेतमा गएको थियो। अब फोटोमा हेर्दाखेरि अब मन्टो डुबेको थियो पानीमा, पानी अब
हजुर हजुर।
मन्टो हुँदो खुट्टा उँधो भयो।
ए, अहिले चाहिँ काजक्रिया चलिरहेको छ है। हुन्छ, हामी त्यो ठाउँमा जान्छौँ है। आमा, तपाईँको नाम के हो?
हिमा हो, हिमा, हिमा सुधार्ने।
हिमा के? हिमा। अनि हामी तपाईँको घरमा गएको थियौँ होइन, यस्तै घुम्दै त्यहाँ जाँदाखेरि तपाईँको घर हामी देख्यौँ र तपाईँलाई खोज्न कहाँ हुनुहुन्छ भनिरहँदा
यहीँ आइकिमबाट म त।
कति भयो यस्तो भएको?
अस्ति हो।
अस्ति हो। कति भयो थियो त्यो हराएको अङ्कल?
हराएको थियो शनिबारबाट हो।
अन्तिमचोटि भेट हुँदा के भन्नुभएको थियो अङ्कलले?
केही भनेनन्। खोज्दा खोज्दै खोज्दा खोज्दै दाजुभाइलाई लाइयो, बिचरा पारेर गए, घर जाँदाखेरि हो।
तपाईँको घर यसो हेर्दा झुपडी होइन, एक किसिमको गरिबी हुँदो रहेछ, घरमा गाई पाल्नु भएको रहेछ है। कसरी खाना पकाएर कसरी तपाईँको दिनचर्याहरू बिताउनु भएको छ तपाईँहरूले?
गाई बानी थियो।
कसरी खाना खानुहुन्छ बिहान बेलुकी तपाईँहरूले? मतलब पैसा
उही खोजी उरी उही आटो छिन्केर ल्याएर खाइन्छ।
हुने खानेकुमा घरमा गएर आटो चिन्केर पैसा लिएर खानुहुन्छ?
पैसा ल्याएर खान्छन्, खान्छु। कतिले खर्च दिन्छन्, कतिले पैसा दिन्छन्।
कति वर्षको हुनुभयो अहिले तपाईँ?
जान्दिनँ हजुर,
ल, के पढ्नु भएको छैन?
पढी छैन।
आज 3 दिन भयो अङ्कललाई भेटाएको, श्रीमानलाई भेटाएको, मृत अवस्थामा हुनुहुन्थ्यो। अनि त्यो श्रीमानले के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमानले पहिला?
उयो घाँस काट्ने, काम गर्ने, ढुङ्गा निकाल्ने घरका।
एकातिर त एकातिर छोरो जिम्मेवारी, एकातिर एउटा छोरो गइहाल्यो। पनि आउन त देख्न त तारी बर्खाभरि छोरो अर्को छोरो उहाँ त्यो केमा आइसीमा राखे, के के गरे हेर्नुहोस्।
उम्, उम्,
गरेर यहाँ तिनवटा करङ भाँचेर त्यसको अपरेसन भयो।
उम्,
यहाँबाट हात भाँचेर त्यसको अपरेसन गर्दा गर्दै अहिले यहाँ दाजु फ्याट्ट गइदियो।
उम्।
अनि त्यो आउँदैछन् हेर्नुहोस्।
यो कसरी त्यस्तो घटना घट्यो त आमा? यो त अचम्मको घटना भयो नि त।
अब घर त्यसको घरमा पुऱ्याएको र बेलुकी रात परेको हो त र त्यहीँ जाँदाखेरि उछिट्यो होला।
अँ, ए,
अब कसैले मारेका ओरेका कोही होइनन्, आफै उछिटेको छ।
ए, ए,
यत्रो काल्लोबाट खसेर यता आएर मलाई त उहाँ जान दिएनन्, लतार्दै घर ल्याएर फालिदिए।
अँ, ए, उम्,
यस्तै गरेर खुट्टो परेर ठाडो खुट्टा गराएको थियो।
उम्। भनेपछि त एकदमै दुःख लाग्दो चाहिँ घटना घट्यो होइन, हामी पनि एकदमै स्तब्ध छौँ।
हजुर
अब यो कतिको माया गर्नुहुन्थ्यो छोराले तपाईँलाई?
गर्थ्यो त म अब आफ्ना छोराछोरीलाई गाली गरिन्छ होइन, उसले पनि कहीँ एक दुई आँखा पनि भन्थ्यो, पछि केही भन्दैन थियो। मैले ढाँटेको कुरो भएन, यति चाख्यो भने कति बोल्न आमा भन्थ्यो, नत्र पछि घरमा भाइ बुहारी कोही नै, एउटा नातिनी बुहारी मात्रै, गाउँमा घाँस काट्ने मान्छे, सब रोटाबाट घाँसका बारी ल्याएर फालिदियो। हेर्नुहोस् त्यो कति 2-3 दिन भएको थियो, त्यसले 2-3 भारी घाँस ल्याएर यहाँ थोप्राइदिएको, बुहारीलाई सहयोग गरेको मान्छे हो।
ए
यो यहाँहरूलाई सबलाई थाहा छ, एकदम सपोर्ट मान्छे हो।
त्यो भिरबाट खस्दाको दिन तपाईँले थाहा पाउनु भएन, खोजनीति गर्नु भएन?
अब गोरिएन, अब कता गयो आउँछ इष्टमित्रसित गयो होला भन्नेमा भएको हेर्नुहोस्।
कसरी थाहा पाउनुभयो, कतिखेर थाहा पाउनुभयो त्यो त्यस्तो भयो भनेर?
अस्ति थाहा पायो, सबै यिनी छोराहरूलाई लगेर खोज्दाखेरि खोलामा भेटाए छोराहरूले, मलाई त उनीहरूले भेटाए, मलाई लताएर यहाँ ल्याइदिए। र त्यस्तै छ हजुर। दुःख। एउटा छोरो अब गयो अब गयो भन्दाखेरि परान रह्यो र आज आउँदैछ। एउटा छोरो गइहाल्यो, आपतको आपत भयो हेर्नुहोस्। पोहोरबाट यता मेरो घर बिग्रियो छ। अलिअलि छोराले नोकरी गर्थ्यो, त्यसको नोकरी पनि टुट्यो हेर्नुहोस्। त्यो अहिले बिमारी भएको छोराको नोकरी उसमा अफिसमा काम गर्थ्यो, अरू काम गर्न नसक्ने। अहिलेसित पहिले 3 फेर अप्सन भएको मान्छे हो, ऊ उहाँ बाबुलाई थाहा छ।
ए
3 फेर 4 फेर अप्सन भएको मान्छे हो यहाँ पेटको भएन। अहिले अब 3टा करङको अप्सन भयो, भएन भने यहाँको अप्सन गर्दा गर्दै अहिले ती डाक्टरले छुट्टी दिन्न आमा म के आराम भन्दै थियो। अहिले दाजु घटना भएर हिँड्यो छ हेर्नुहोस्।
तपाईँ मृतकको दाइ हुनुहुन्छ है?
म भाइ, म कान्छो भाइ हो उहाँको।
ए भाइ हुनुहुन्छ।
हाम्रो 3 भाइ मध्येमा 4 भाइ मध्ये हुने, मलाई 3 भाइ मेरो हुनुहुन्न, अब म कान्छो एउटै हो। अब ठुलो दाइको मेरो रापत्ता हुनुहुन्छ अहिलेदेखि।
ठुलोको पत्ता छैन।
माल्दै 2 वर्ष भयो माल्दै बितेको, अहिले सानोदाइको पनि यही घटना भयो। मेरो म कान्छो भाइ हो।
कस्तो हुनुहुन्थ्यो जस्तै दाइ तपाईँको?
दाइ मेरो ठिकै हुनुहुन्थ्यो, यस्तो खानापिनामा यता थोरै धेरै यति खानेपिने गर्नुहुन्थ्यो, बाँकी कुरामा लेनदेन व्यवहारमा हाम्रो दाइ ठिकै हुनुहुन्थ्यो।
हामी चाहिँ त्यो पर दाइको घर पनि हेरेर आयौँ होइन, अनि त्यहाँको वरिपरिको जग्गा र त्यो त्यहाँ पनि ठुलो जङ्गलको बिचमा एउटा सानो बुग्रीमा बस्नुहुँदो रहेछ। कसरी उहाँको दैनिकी चलिरहेको थियो?
दाइले आफ्नै कमाउने खाने गर्नुहुन्थ्यो। उहाँको भाउजू अपाङ्ग हुन्छ, भाउजू अपाङ्ग भए पनि भाउजूलाई अपाङ्ग गरेर भाउजूले घरको धान्नुहुन्थ्यो, दाइले बाहिर काम गर्ने खाने गर्नुहुन्थ्यो। अरू उहाँको अंश उहीँ परेको भएर उहीँ जानुभएको हो। आफ्नो हाम्रो दुई जग्गाको जग्गा भएर थोरै थोरै भए पनि एक भाइलाई अंश यता पऱ्यो, एक भाइलाई उता परेको भएर दाइ उहाँ पर्नुभएको जङ्गलको।
जस्तै तपाईँले कहाँबाट आउनुभयो? जस्तै विदेशबाट आउनुभयो, दिल्लीबाट आउनुभयो?
म दिल्लीबाट आएको, म पनि व्यवसायी हो, छैन म बेरोजगार हो। पोहोरको दसैँदेखि यता मेरो चाहिँ नोकरी चाकरी छैन, कमाइ छैन। अहिले म एक्सिडेन्ट भएर मेरो 1.5 लाख रुपियाँ खर्च गरेर यतिको हात भाँचिएको छ, करङ पनि भाँचिएका छन्,
त्यो थोरै हात देखाउनु त।
करङ भाँचिएका छन्, यसमा रड छन् दुईतिर, यो रड छ यतापट्टि, अनि करङ भाँचिएका छन् मेरो यहाँ यो करङ भाँचिएको हो। अरू यो मेरो हो, मेरो अपरेसन भएको छ यी, मेरो 1.5 लाख जति मेरो आइसी खर्च भएको छ। त्यही पनि मलाई वहीँ पनि मेरो प्रवासी नेपाली जनसङ्घ भारतको हाम्रो साथीहरूले सहयोग गर्नुभएको हो र थोरै बहुत 20-25 हजार रुपियाँ उहाँले सहयोग गर्नुभयो। बाँकी मेरो ऋण लागेको छ, त्यो पनि मैले गएर तिर्ने हो।
हजुर।
अरू यहाँ पनि मेरो ऋण छ, म 2-3 लाख रुपियाँ ऋण छ मेरो पहिलेदेखि जो। अनि अहिले पनि अब करिब यो दाइको खर्च, क्रिया खर्च सबै चाहिँ नि 13 दिने खर्चबाट ल्याएर वर्ष दिनको खर्च तक मैले गर्नुपर्ने छ। अब कसरी गर्ने हो, के गर्ने हो, मलाई यो अब कताबाट गर्ने हो भन्ने कुरो मैले बुझेको छैन। ऋणबाटै होला, कसरी ऋण पताएछ भने नातो मलाई कोही सहयोग मिलेछ भने पनि ठिकै छ भनेर सहयोग मिलेछ भने सबैलाई सहयोग दिने साथीहरूलाई पनि धन्यवाद दिनेछु।
भनेपछि तपाईँसँग अहिले यो किराया खर्च उम्काउने साथमा कति पनि पैसा छैन है?
मेरो छैन, म ऋण काटेर आएको हो। म हस्पिटलबाट म 13 दिनबाट आइसियुमा बसेर, 18 दिनबाट, 18 दिन म आइसियुमा बसेर 22 दिनपछि म हस्पिटलबाट आएको हो। अहिले 4 महिना भयो मेरो हात गरेको। अहिले 4 महिनाबाट मैले नोकरी त कि मैले ऋण खोजेरै खाएको छु। वहीँ पनि कमरा किराया दिँदै बसेको छु, मेरो केही छैन।
हस् हुन्छ, हामी चाहिँ तपाईँको यो अवस्था हामी हिजोदेखि नै तपाईँको यो निहालिराखेका छौँ होइन। हामी चाहिँ तपाईँको दाईको घरमा गएर हेऱ्यौँ र एकदमै दयनीय अवस्था छ, भाउजूको अवस्था पनि त्यस्तै रहेछ है। अनि चाहिँ उहाँ अपाङ्गता हुनुहुँदो रहेछ र तपाईँको पनि आय स्रोत नभइसके पछाडि हामी सहयोगको अपिल गरिदिनेछौँ। देश तथा स्वदेशमा बस्नुहुने, विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामी सहयोगको अपिल गर्दैछौँ। यदि तपाईँको लागि यो सहयोग जुट्यो भने हामी फेरि पनि तपाईँलाई भेट्न आउनेछौँ है दाइ।
धन्यवाद। सहयोग मिलेछ भने देश परदेश भएका साथीहरूले सबै सहयोग गर्नुभएछ भने त्यसमा धन्यवाद छ। र तपाईँ भिडियो गर्न आउनुभएको छ, हाम्रो भिडियोकर्मी साथीहरूलाई पनि धन्यवाद दिनेछु। अहिले मेरो बिजोकै छ, मेरो केही आमा 75 वर्षको आमा हुनुहुन्छ, अरू अपाङ्गमा भाउजू हुनुहुन्छ, अरू मेरो केही पनि छैन। म पनि अपाङ्गै छु, मेरो पनि 5 चोटि अपरेसन भइसकेको छ। अरू मेरो सानो अब मेरो बच्चाहरू छन्, मेरो बच्चाहरू पनि बिमारी त्यस्तै छन्, सानो छ ऊ नाति पनि त्यो बिमारी छ मेरो।
पल्ला त्यस्तो छ।
गरेर हामी म सानो पहिलेदेखि म पीडितमै छु, पीडितमै आएको छु। अहिले हजुरहरू आउनुभयो, मिडियाहरू आउनुभयो, मिडियामा भन्दैछु मैले कि म पहिलेदेखि म दुखिया थिएँ, दुखियामै थिएँ। अहिले हजुरहरू आउनुभएको छ, हुनसक्छ तपाईँ तर्फबाट केही सहयोग मिलेछ भने मलाई खुसी छ, राम्रै हो। धन्यवाद दिनेछु मैले।
GTV।